नमस्कार साथीहरू, तपाईहरुलाई र्यासनल जर्नी च्यानलमा स्वागत छ। हाम्रो उद्देश्य भनेको विशुद्ध रूपमा समाजमा साइन्टिफिक टेम्परमेन्टको विकास गर्ने हो र समाजलाई तार्किक, नैतिक र मानवीय बनाउँदै र्यासनल सोसाइटी क्रिएट गर्ने हो। र नयाँ साथीहरू कुनै आउनुभएको छ भने हाम्रो च्यानललाई लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला। आज हामीले मनुस्मृति यानि कि ब्राह्मण धर्मको धार्मिक संविधान अनुसार ब्राह्मणवादी मनुवादी बाहुनहरूले खसलाई बन्ध्याकरण गरेर खसी कसरी बनाए भन्ने बारेमा हामी छलफल गर्नेछौँ। विशेष रूपमा खसको उत्पत्ति र उनीहरूले प्राप्त गरेको शूद्रत्वको बारेमा हामी विशेष रूपमा छलफल गर्नेछौँ। यसको लागि हामीले मनुस्मृतिको च्याप्टर नम्बर 10 को श्लोक नम्बर 20, 22, 24, 43 र 44 नम्बरलाई केन्द्रमा राखेर हामी छलफल गर्नेछौँ। अब हामी ढिला नगरी विषयवस्तुतिर केन्द्रित हौँ र हामीले फर्स्टमा च्याप्टर नम्बर 10 को श्लोक नम्बर 24 लाई लिएका छौँ। यसमा हामीले वर्णशंकर सन्तान भनेको के हो त्यसको बारेमा हामी जान्नेछौँ। मनुस्मृति च्याप्टर नम्बर 10 को श्लोक नम्बर 24 अनुसार यसले डिफाइन गरेको छ कि वर्णशंकर भन्नाले ब्राह्मण आदि वर्ण के परस्पर परिस्थिति के साथ व्यभिचार से एक नंबर, एक गोत्र में विवाह करने से दुई नंबर और यज्ञोपवीत संस्कार आदि अपने कर्मों में कर्म को छोड़ने से तीन नम्बर। यानि कि के भने यसमा वर्णशंकर जाति कसरी उत्पन्न हुन्छ भन्ने कुरामा ब्राह्मणहरूले विभिन्न वर्णहरूमा जुन व्यभिचार गर्ने तरिकाले जन्मिने खालको बच्चा बच्चीहरू एक नम्बर, दोस्रो नम्बरमा एक गोत्रमै विवाह गर्ने से भनेको एउटै गोत्रमा कसैले विवाह गर्यो भने दुई नम्बर, वा तीन नम्बरमा यज्ञोपवीत संस्कार भनेको जनेऊ लगाउने जुन संस्कार हुन्छ त्यो संस्कारबाट कसैले त्यो कर्म संस्कार कर्म छोड्यो भने छोड्ने से वर्णशंकर सन्तानहरू उत्पन्न हुन्छन् भनेर 24 नम्बरमा भनिएको छ। हामीले खसको शूद्रत्वको प्राप्ति र उत्पन्नको बारेमा जान्नको लागि त्यसको पृष्ठभूमिमा जुन शब्दहरूको बारेमा जुन खालको कुराहरू लेखिएको छ त्यसलाई हामी डिफाइन गर्ने कोसिस गरिरहेका छौँ। त्यसमा 20 नम्बर श्लोकमा हामीले के देखेका छौँ भने द्विज यानि कि जनेऊधारीले अपने समान वर्णवाली स्त्रियों में, यदि आफ्नै समान वर्णवाली स्त्रीमा कुनै द्विजले विवाह होइन उत्पन्न गर्यो भने उत्पादित सन्तानले यज्ञोपवीत संस्कार अयोग्य, त्यो सन्तान यज्ञोपवीत भनेको चाहिँ जनेऊ लगाउने संस्कारबाट अयोग्य भयो वा सावित्री भ्रष्ट भनेको गायत्री मन्त्र भ्रष्ट भयो भने त्यस्तो खालको पुत्रलाई बात्रीय भनेर भनिन्छ भनेर लेखिएको छ 20 नम्बर श्लोकमा। अब श्लोक नम्बर 22 ले के भनेको छ भने यज्ञोपवीत संस्कारबाट भ्रष्ट भइसकेको र गायत्री मन्त्रबाट पनि भ्रष्ट भइसकेको व्रात्य संज्ञक क्षेत्री से भनेको जुन खालको व्रात्य जन्म भएको थियो त्यो खालको क्षेत्रीले क्षेत्रियाणी भनेको क्षेत्रीले त्यो बात्रीय क्षेत्रीले क्षेत्रियाणीसँग उत्पन्न भएका जुन जातहरू छन् झल्ल, मल्ल, लिच्छवी, नट, कर्ण, खस और द्रविड, यिनीहरू जुन छन् यिनीहरू चाहिँ त्यो खालको बच्चाहरूलाई त्यो यिनी द्रविड संज्ञक पुत्र उत्पन्न होती है। यसरी खसको उत्पन्न हुन्छ भनेको जब व्रात्य संज्ञक क्षेत्रीले क्षेत्रियाणीमा विवाह गर्छ तब बल्ल खस जन्म हुन्छ वा लिच्छवी जन्म हुन्छ भनेर 22मा भनिएको छ। अब च्याप्टर नम्बर 10 को 43 नम्बर श्लोकले के भन्छ भने जुन खालको यज्ञोपवीत संस्कार र सन्ध्या बन्धन छोडिसकेका जुन इन क्षेत्रीय जाति भनेको व्रात क्षेत्रीय जातिहरू जुन छन् तिनीहरूलाई क्रियालोलुप भन्छ। क्रियालोलुपता होइन, क्रियालोलुप भइसकेको जातिहरू भनेर एउटा एक नम्बरको डिफाइन त्यसरी गरेको छ भने दोस्रो नम्बरमा क्रियालोपलाई के भनेको छ भने ब्राह्मण के दर्शन के बिना यज्ञ अध्ययन तथा प्रायश्चित आदि के अभाव होने से भनेको ब्राह्मणको दर्शन बिना नै यज्ञ गर्छ, अध्ययन गर्छ र प्रायश्चित गर्ने कार्यक्रमहरू गर्छ भने र यज्ञोपवीत संस्कार र सन्ध्या बन्धन जस्ता कामहरू छुटाउने गर्छ होइन, त्यस्तो कामहरूमा ध्यान दिन्न भने त्यस्तो खालको जुन यिन क्षेत्रीय जाति भनेको जुन व्रात्य क्षेत्रीय जातिहरू किरा जुन खसहरू जुन छन् खस जाति, त्यस्तो खाल त्यसरी निस्केको खस जाति चाहिँ ले शूद्रत्व प्राप्त गर्नेछ भनेर 43 नम्बर श्लोकले भन्दछ। यस कारणले गर्दा खस यसरी शूद्र प्राप्त हुँदै शूद्रत्व प्राप्त गरेको भन्ने कुरा 43 नम्बर श्लोकले
भनेको छ।
अब मेन श्लोक 44 नम्बर श्लोकले के भन्छ भने क्षेत्रीय जाति, भूतपूर्व क्षेत्रीय जातीय भनेको भूतपूर्व भइसकेका, हालमा चाहिँ शूद्रत्व प्राप्त गरिसकेका वा भूतपूर्व क्षेत्रीय जातीय जातिहरू जस्तै पौण्ड्रक, चैन्ड, द्रविड, कम्बोज, एबन, शक अनि पारद, पल्लव, चीन, किराँत, दरद और शक। यहाँ यो चाहिँ माथि खस यहाँ छ, दुई ठाउँ शक आएको छ। यो शक चाहिँ यो खस भन्न खोजेको हो। र यी भूतपूर्व क्षेत्रीय जातिहरू यो 43 नम्बर श्लोकमा भनेको क्रियालोलुप आदि भइसकेको हुनाले कारणले भनेको यिनीहरूले यज्ञोपवीत संस्कार र यो चाहिँ सन्ध्या बन्धन भनेको गायत्री मन्त्रहरू यिनीहरू सबै छोड्ने पहिल्यै नै व्रात्य क्षेत्रीय भइसकेका हुनाले छोडेर यस कारणले यिनीहरूले शूद्रत्वको प्राप्त हो गया हे भनेको यिनीहरूले त्यस कारणले पाइसके शूद्रत्व, यिनीहरू शूद्र भइसके भन्ने कुरा स्पष्ट रूपमा 44 नम्बर श्लोकले भनेको छ है।
अब कन्क्लुजनमा।
यसरी धार्मिक शास्त्रद्वारा हिन्दू धर्मको धार्मिक संविधानद्वारा नै शूद्रत्व प्राप्त गरिसकेका खसहरूलाई 14औं शताब्दीपछि नेपालमा चाहिँ पछि फेरि जनेऊ भिराएर क्षेत्री बनाइएको छ, नवक्षेत्री बनाइएको छ। यसको बारेमा यहाँका क्षेत्री साथीहरूले सोच्न जरुरी छ, किन बनाइयो, वास्तविक के हो? र मेरो चिन्ता कहाँनिर हो भने भोलि आरएसएसको मोडेलमा हिन्दुराष्ट्र बन्यो भने उनीहरूको फेरि हालत यही शूद्रत्व नै हुनेछ। यिनीहरूले अहिले जुन खालको नयाँ नवक्षेत्रीको जुन खालको एउटा ढोङ, एउटा खालको भ्रम पैदा गरेर एउटा खालको नवक्षेत्र बनिरहेका छन्, यिनीहरूको त्यो भ्रम मात्र हो, फल्स कन्सियसनेस हो। वास्तविक रूपमा यिनीहरू शूद्रत्व प्राप्त गरिसकेका चाहिँ जाति हुन्। जसरी किराँतलाई यिनीहरूले बाइकट गरे, किराँत पनि कुनै दिन जब सत्तामा थियो तब यिनीहरूले त्यतिखेर क्षेत्री मान्ने गर्थे, तर अहिले आएर चाहिँ यिनीहरूले जब किराँत गयो, किराँतको कुरै निस्किँदैन। तर खसको बारेमा चाहिँ यिनीहरू अब सबै पावर सेन्टरबाट ध्वस्त भइसकेको हुनाले अब यिनीहरूलाई शूद्रत्व भिडाउने चक्करमा यिनीहरूले खस आर्यको सिस्टम ल्याएका हुन्। र अब यिनीहरूले यदि खसहरूले बुझेनन् भने र ब्राह्मणवाद विरुद्ध लडेनन् भने अब थाङ्नामा सुत्ने शूद्रत्व प्राप्त गर्ने हो र भएर पावर सेन्टरको वरिपरि रिँगेर त्यही अनि 10-20 वर्षपछि, 30-40 वर्षपछि उही शूद्र दलितकै हालतमा पुग्नेछन्। यसकारण यिनीहरूले विशेष रूपमा ध्यान दिन जरुरी छ र ब्राह्मणवाद विरुद्ध आफ्नो शक्ति केन्द्रित गरेनन् र आफ्नो पहिचानको लडाइँलाई अधिकारमुखी लडाइँ बनाएनन् र ब्राह्मणवादी सत्ताले जुन राजनीतिक, सामाजिक, धार्मिक, सांस्कृतिक रूपमा जुन आर्थिक रूपमा कब्जा गरेको छ त्यो चिजलाई यिनीहरूले यदि यसलाई यदि मेटेरियल क्वेसन गरेनन् भने र यिनीहरूले जुन खालको रोजगार, शिक्षा, स्वास्थ्य सबै कुरामा आफ्नो अधिकार, राजनीतिक सेक्टरमा, सामाजिक सत्तामा आफ्नो चाहिँ अधिकारको बारेमा यिनीहरूले चाहिँ फोकस गरेनन् भने र यसरी नै आजभोलि जसरी ब्राह्मणवादी बाहुनहरूको गुलाम भएर, मानसिक धार्मिक गुलाम भएर यसरी नै लागिरह्यो भने यिनीहरू केही वर्षपछि टाट पल्टिने पक्का छ। आदरणीय दर्शकवृन्द, यसरी नै ऐतिहासिक धार्मिक तथ्यहरूमा आधारित हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने र हाम्रो ऱ्यासनल जर्नी च्यानललाई like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।